त अभिभावकलाई हामी सबभन्दा माथि, आफूभन्दा माथि हामी अभिभावक राख्छौँ। मैले त शिक्षक साथीहरूलाई म के निवेदन पनि गरिरहन्छु जति बेला पनि भने, अभिभावक सबभन्दा माथि हो। अभिभावक हुनुहुन्छ र विद्यार्थी छन्, विद्यार्थी छन् र हामी शिक्षक छौँ। हाम्रो विद्यार्थी कतिको संस्कारयुक्त छ त, संस्कारमा कतिको छ, सामाजिक योगदानप्रति हाम्रो विद्यार्थीले चाहिँ के गरिराखेको छ त भन्ने कुरा पनि हामी त्यतातिर पनि हामी जोड्दैछौँ। अब प्रविधि मैत्री शिक्षा चाहिँ हुनुपर्छ, किनभने अहिले समाजको, सोसाइटीको, समुदायको माग जुन छ त्यो माग भनेको चाहिँ अब त्यत्तिकै अहिलेको अब जेनजी युवाहरू चाहिँ अब कक्षा कोठामा चाहिँ बसेर पुरानो तरिकाले पढाएर चाहिँ अब बच्चाले सुन्नेवाला छैन। शान्ति नमुनाको विकास, सबैको साथ शान्ति नमुनाको विकास, यसैमा यसलाई लिएर चाहिँ अगाडि बढ्ने।
अगाडि बढ्दै हुनुहुन्छ।
हामी के चाहन्छौँ भने शान्ति नमुना माध्यमिक विद्यालयबाट उत्तीर्ण भएको विद्यार्थीले भविष्यमा उसले के गर्यो, उसले कहाँनिर चाहिँ आफ्नो स्थान राख्यो, ऊ कहाँ छ जबमा, ऊ कहाँ छ पढाइमा, ऊ कहाँ छ, हामी त्यसलाई हेरिराखेका छौँ। हामी राम्रो बनेको हो, हामीले राम्रो अभ्यास गरेको हो, जसको कारणले विद्यार्थी अहिले अभिभावकले हामीलाई पत्याउनु भएको छ। अब त्यही भएर विद्यार्थी आउनुभएको। जहाँ शान्ति पस्छ त्यहाँ विद्यार्थी सङ्ख्या आउँछन्। यो कुरा मैले प्राण भयो।
यो लामो दूरीमा विद्यार्थीहरूलाई यात्रा गराउँदै गर्दा यसको जोखिम पनि रहन्छ नि, यो विषयमा तपाईँहरूले कति शान्तिमा त सोर्स लगाए मात्रै भर्ना भइन्छ अरे, जस्तो तस्तो मान्छे पढ्न पाउँदैन अरे भन्ने खालको हिजोको त्यो सुनवाई होइन, मैले सल्लाह राखेँ।
जोखिम त एकदमै
अब त्यसमा चाहिँ सरको भनाइ चाहिँ के हुन्छ?
बसेरै सपना देखेको, यस्तो कहिले बनाउन सकिएला। अहिले हामी विद्यार्थी खोज्न हिँडिरहेछौँ, यस्तो बनाउन सकिएला हामीले कि भोलि चाहिँ लौ न मेरो विद्यार्थी राखिदियो भनेर एउटा उच्च ओहदाको मान्छेले भनोस्, यस्तो भनोस् भन्ने बनाउन सकिन्छ, यस्तो गराउन पाए कस्तो हुँदो भनेर हामी सपना देखेको हो।
अभिभावकले नै सोर्स लगाउनु परोस्।
त्यो सपना देखेकोमा हामी चाहिँ त्यो सपना हामी पुरा गरेका हौँ, त्यही भएर सोर्स त आउँछन्।
नमस्कार अनि हार्दिक स्वागत छ यहाँहरू सम्पूर्णलाई। कार्यक्रम साझा सरोकारमा छौँ हामी। कार्यक्रम साझा सरोकार लुम्बिनी मिडिया हबले उत्पादन गर्ने गर्छ। यो कार्यक्रम रेडियो, टेलिभिजन र सामाजिक सञ्जालमा हेर्न अनि सुन्न सकिन्छ। कार्यक्रम साझा सरोकारमा हामी हरेक दिन फरक फरक विषयमा कुराकानी, छलफल, विचार विमर्शलाई प्रस्तुत गर्दै आइरहेका छौँ। आज हामी सामुदायिक विद्यालयको विषयमा कुराकानी गर्नेछौँ। देशकै नमुना सामुदायिक विद्यालय सबैको मन मस्तिष्कमा बस्न सफल एक विद्यालय तिलोत्तमा नगरपालिकाको नमुना विद्यालयको विषयमा आज हामी कुराकानी गर्नेछौँ। शान्ती नमुना माध्यमिक विद्यालय भन्ने बित्तिकै सबैको दिमागमा एउटै कुरा आउँछ, यहाँको सबैभन्दा स्तरीय गुणस्तरीय शिक्षादेखि लिएर विद्यार्थी सङ्ख्यादेखि लिएर भौतिक संरचना र शिक्षकको गुणस्तरीयताका कुराहरू पनि सँगै आउँछन्। शिक्षाको गुणस्तरीयताको विषय समेत सँगसँगै जोडिएर आउँछ। यही विषयमा आज हामी कुराकानी गर्नेछौँ। त्यसका लागि यति बेला हामीसँग हुनुहुन्छ शान्ती नमुना माध्यमिक विद्यालयमा भर्खरै मात्रै नियुक्त हुनुभएका प्रधानाध्यापक लोकनाथ कँडेल सर, यहाँलाई कार्यक्रममा स्वागत छ अनि बधाई पनि छ।
नमस्कार, नमस्कार प्रकाशजी, ठिक छु।
आराम हुनुहुन्छ? एकदमै तपाईँको चाहिँ गहन जिम्मेवारी यति बेला सरको टाउकोमाथि आइपुगेको छ होइन, एकदमै गह्रौँ खालको होइन।
हो, हजुर
अब गर्न नसक्ने भन्ने त हुँदैन, यो विषयमा सरहरू एकदमै पोख्त हुनुहुन्छ।
हजुर।
अब सुरुवात चाहिँ कहाँबाट भयो?
सुरुवात मेरो विद्यालयमा प्रवेशको कुरा।
हजुर, प्रवेशको कुरा भन्दा पनि भर्खरै तपाईँको प्रधानाध्यापकको हिसाबले होइन जिम्मेवारी ग्रहण गरिसके पछाडि नयाँ कामको सुरुवात भयो कि भएन, अथवा पुराना कामलाई निरन्तरता दिएर अगाडि बढ्नुभयो, के छ अवस्था?
अब शान्ती नमुना माध्यमिक भन्ने बित्तिकै यहाँले अहिले भर्खरै कुरा गर्नुभयो कि अब देशकै अब एउटा चाहिँ अब उत्कृष्ट सामुदायिक विद्यालयभित्र पर्ने विद्यालय भनेर यहाँले भन्नुभयो, जसको काम चाहिँ अब नतिजा, गुणस्तर, विद्यार्थी सङ्ख्या यी सबै कुराले देखाइरहेको कुरा, जसको कारणले हजुरले भन्नुभएको जस्तो मलाई लाग्छ। शान्ती नमुना माध्यमिक विद्यालय ठुलो इतिहास बोकेको विद्यालय हो। 2003 सालदेखि स्थापना भई 16 सालमा चाहिँ यसको स्वीकृति भई त्यसपछि निरन्तर यहाँ आइरहेको अवस्था छ।
हजुर, त्यो हुँदै गर्दाखेरि अब तपाईँको चाहिँ नयाँ कामको सुरुवात अथवा पुरानो कामको चाहिँ निरन्तरता के हुन्छ सर?
अब यसो छ, हामीले अब हामी छँदै म लगभग 22-23 वर्ष शान्ती नमुना माध्यमिक विद्यालयमा म यहाँ अध्यापन गराउँदै थिएँ।
अध्यापन गराउनु।
योभन्दा पहिले म 11 वर्ष शिवपुर मावि माध्यमिक विद्यालयमा पनि मैले अध्यापन गरेँ र यहाँ 22-23 वर्ष भयो। 2061 सालदेखि भनेपछि लगभग 22 वर्ष पुग्यो। र विद्यालयको विकास, गुणस्तर, शैक्षिक उन्नयनको सवालमा अब म मेरो अग्रजहरू अरू हुनुहुन्थ्यो, जस्तै अब घनश्याम गेवाली सर, दिलीप सिंहज्यू, अनि अहिले पछि आएर चाहिँ हाम्रो चाहिँ कुलप्रसाद लामिछाने सर, यी सबैको साथसाथमै रहेर चाहिँ हामीसँगै काम गरेकै हो। त्यसले गर्दाखेरि उहाँहरूको अगुवाईमा हामी पछाडि, उहाँको निर्देशनमा हामी पछाडि काम गरिरहेको कारणले एउटा फ्रेम बनिसकेको छ।
सुरुवात गर्नुपर्ने त्यति धेरै कुराहरू चाहिँ छैन होइन, पुराना कामलाई।
होइन भन्नाले अब नयाँ गर्नुपर्ने त छ। अब लगभग हाम्रो फ्रेम कस्तो बनिसकेको छ भन्दाखेरि अब भौतिक पूर्वाधारहरूको विकास चाहिँ भइसकेको छ र अझै हामी गर्ने क्रममै छौँ होइन।
त्यो तपाईँको निरन्तर चलिरहने विषय पनि
त्यो त्यो चलि नै रहने कुरा भयो। साधन र स्रोतलाई बढीभन्दा बढी अधिकतम प्रयोग गरेर विद्यालयलाई आम्दानी गराउने कुरामा त्यो निरन्तरै जाने भयो, सुरुवात भएको छ, अगाडि जाने भयो। विद्यार्थी सङ्ख्या र विद्यार्थी सङ्ख्यालाई को विद्या कक्षाको व्यवस्थापन अनि गएर भौतिक सुविधाहरू, सेवा सुविधाहरूलाई यो चाहिँ प्रदान गर्ने कुरा पनि निरन्तरै जाने कुरा भयो। अब मुख्यतः चाहिँ अब मेरो उद्देश्य के छ भन्दाखेरि अब जुन समुदाय र जुन विद्यालयको जुन डिस्टेन्स छ, त्यो डिस्टेन्स भनेको यो सामुदायिक विद्यालय हो, अब के छ भन्ने जस्तो किसिमको जुन अब जुन अभिभावकै हुनुहुन्न उहाँहरूको पनि चासो चाहिँ शान्ति नमुनाप्रति बढाउने।
सबैको चाहिँ आँखा कहाँ भन्दाखेरि होइन, तपाईँको जिल्लाकै देशकै नमुना विद्यालय भनेपछि शान्ति माध्यमिक विद्यालय होइन, त्यसरी जोडिने गरेको छ।
हो। त्यस कारणले चाहिँ मैले चाहिँ उहाँहरूलाई शान्ति नमुनासँग जोड्ने चाहिँ मैले प्रयास गर्नेछु।
हजुर,
अभिभावक त जोडिनु नै भएको छ, किनभने विद्यार्थी आफ्ना नानी बाबुहरूलाई लिएर आइसकेपछि उहाँ जोडिनु नै भएको छ। जुन अभिभावक हुनुहुन्न, जुन हिजो हुनुहुन्थ्यो, आज चाहिँ भनौँ उहाँ यहाँ विद्यालयको शुभचिन्तक हुनुहुन्छ, उहाँहरूलाई पनि मैले चाहिँ जोड्ने प्रयास चाहिँ
जोसँग अथवा विद्यालयप्रति माया छ।
माया पनि छ, बौद्धिकता उहाँको चाहिँ उहाँको अनुभव चाहिँ मैले यो विद्यालयलाई मैले प्रयोग गर्ने चाहिँ मेरो प्रयास रहनेछ।
चाहिँ अब 200-250 300 विद्यालय हुँदै गर्दाखेरि अब खास गरी प्रधानाध्यापक विद्यालय व्यवस्थापन समितिलाई हम्मे हम्मे हुन्छ। 8000 विद्यार्थीहरूको सबै जिम्मेवारी 10 देखि 4, अझ घर पुर्याउनेदेखि लिएर घर लिन जानेदेखि लिएर छोड्न जानेसम्मको जिम्मेवारी त साह्रै ठुलो जिम्मेवारी बोकेर बस्नु परेको छ।
होइन, विद्यालयको प्रधानाध्यापकले मात्रै सम्पूर्ण जिम्मा लिँदैन। यो विद्यालयको प्रधानाध्यापक मेन लिडिङमा रहन्छ भने त्यसका हाम्रा विङहरू छन्, जुन हाम्रो प्रधानाध्यापक जस्तै भूमिकाहरू चाहिँ निर्वाह गर्ने हाम्रा अरू विङहरू हुनुहुन्छ। म प्रधानाध्यापक हो, प्रधानाध्यापक धेरै भन्न मिल्दैन, त्यही भएर म प्रधानाध्यापक हो, तर म जस्तै योग्य, म जस्तै चाहिँ काम गर्न सक्ने हाम्रा चाहिँ धेरै संरचना, विद्यालयको संरचनाभित्र सहायक प्रधानाध्यापकहरू हुनुहुन्छ, विभिन्न तहका संयोजकहरू हुनुहुन्छ, अनि कक्षा संयोजकहरू हुनुहुन्छ, विषयगत चाहिँ डिनहरू हुनुहुन्छ, अनि विभिन्न चाहिँ अतिरिक्त क्रियाकलापसित सम्बन्धित हाम्रा ती उहाँहरू चाहिँ संयोजनमा हुनुहुन्थ्यो। त्यसले गर्दाखेरि यो कामको बाँडफाँड हुँदाखेरि यो शक्ति पृथकीकरण जुन भनिन्छ त्यो सिद्धान्त चाहिँ छ। एक्लै चाहिँ प्रहरले चाहिँ लिने चाहिँ होइन। त्यसले गर्दाखेरि सहज चाहिँ देख्दाखेरि चाहिँ गाह्रो भए तापनि मैले यसलाई चाहिँ सहजै लिइराखेको छु, त्यति गाह्रो चाहिँ छैन।
भनेको लोकनाथ सर, हरेक शिक्षक हरेक अभिभावकको आफ्नो आफ्नै भूमिका छ, जसले गर्दा विद्यालयलाई यहाँसम्म ल्याउनका लागि भूमिका निर्वाह भएको छ।
एकदमै एकदमै जरुरी छ, किनभने जो छ उहाँको भूमिका पनि छ। हामी त अभिभावकलाई हामी सबभन्दा माथि, आफूभन्दा माथि हामी अभिभावक राख्छौँ। मैले त शिक्षक साथीहरूलाई म के निवेदन पनि गरिरहन्छु जति बेला पनि भने, अभिभावक सबभन्दा माथि हो। अभिभावक हुनुहुन्छ र विद्यार्थी छन्, विद्यार्थी छन् र हामी शिक्षक छौँ। त्यस कारणले हामीले अभिभावकलाई चाहिँ माथि राखेर हामी काम गरेनौँ भनेदेखि हामी चाहिँ अगाडि बढ्न सक्दैनौँ। हाम्रो मात्रै प्रयासले हुँदैन। म त के छ र, म त 2-2.5 वर्ष अझै मेरो जब छ, अब यसपछि त यो विद्यालय त निरन्तर चल्ने हो। हिजो राममणि आदि पण्डित राममणि आदि ले सुरुवात गरेको, आज उहाँहरूको चाहिँ अब उहाँहरू अहिले चाहिँ स्वर्गमा हुनुहुन्छ।
ले सुरुवात गरेको
अब आज उहाँले स्थापना गरेको विद्यालय यहाँसम्म आइराखेको अवस्थामा हाम्रो अगाडि पनि हाम्रा चाहिँ हाम्रा अगाडि हाम्रा चाहिँ नानी बाबुहरू अथवा चाहिँ यिनीहरूलाई हाम्रो अगाडिको युवाहरूले यो विद्यालयलाई फेरि अगाडि लैजानु छ। त्यस कारण हामीले त समयक्रमअनुसार अगाडि बढाउनु छ।
समय क्रमअनुसार अगाडि बढ्छ भन्ने।
त्यस कारणले चाहिँ एक्लैको प्रयासले चाहिँ यो चाहिँ हुँदैन, सबैको प्रयास लागेपछि अप्ठ्यारो चाहिँ हुँदैन जस्तो मलाई लाग्छ।
हजुर, अब विद्यालय जति ठुलो हुन्छ चुनौती र सम्भावना पनि त्यत्तिकै ठुला ठुला हुन्छन् होइन।
सजिलै गरिएको छ।
अब तपाईँको चाहिँ चुनौतीको विषयमा एकैछिन पछाडि जाउँला, थोरै थोरै कुरा गरौँला।
हुन्छ हुन्छ हुन्छ। हजुर हजुर हजुर।
सम्भावना चाहिँ मस्तै छन्, गर्न सकिने अवस्था चाहिँ धेरै छ होइन।
धेरै छ, धेरै छ। अब हामीले चाहिँ सरकारले जुन निर्धारित गरेको पाठ्यक्रम त हामी पढाउन हामी लागेको गरेकै छौँ। त्योभन्दा बाहेक पनि हामी चाहिँ हामीले विद्यालयलाई रोजगारमूलक, विद्यार्थीलाई रोजगारमूलक अथवा जीवनसँग जोड्ने, जीवन यो एजुकेसनलाई आफ्नो जीवनसँग सिपसँग कसरी जोड्ने भन्नेतिर हामी लाग्यो।
सिपसँग जोड्ने।
जुन करिकुलमको उद्देश्य पनि त्यही हो। खास चाहिँ पाठ्यक्रमले के गर्नुपर्छ भन्दाखेरि सिपसँग चाहिँ जोडिनुपर्छ। ज्ञान सिप त भइहाल्छ, त्यसकारण त्यो भयो भने पछि भविष्यमा म के गर्ने हो भन्ने किसिमको कुरा चाहिँ हाम्रो नानी बाबुहरूले हामी सँगसँगै सिकिरहेका हुन्छन्। उदाहरणको लागि यहाँलाई चाहिँ मैले निवेदन गरौँ, हाम्रो नानी बाबुहरू पढ्दै कमाउँदै कार्यक्रममा पढ्दै पनि छन् अनि गएर चाहिँ कमाउँदै पनि छन्।
सुरुवात गर्नुभएको छ
त्यसका धेरै कुराहरू छन्, गणेला मलदेखि लिएर त्यसपछि चाहिँ पञ्चेबाजादेखि लिएर भजनदेखि लिएर यी क्लबहरू हाम्रा लगभग 20-22 वटा क्लब छन्।
विद्यालयभित्रै।
अहिले हामी मैले तपाईँलाई अब निमन्त्रणा पनि गर्नेछु, आउँदो 6 गते हामीले एआई चाहिँ हामीले कम्पिटिसन चाहिँ हामी गर्ने हामी योजना छ, जुन मलाई लाग्छ कि नेपालको सामुदायिक विद्यालयमा मलाई लाग्छ पहिलो चाहिँ हामी गर्दैछौँ।
तालिम कम्पिटिसन।
त्यो विद्यार्थी त्यो अभ्यास प्रतिस्पर्धा चाहिँ हामी पहिलो गर्दैछौँ।
त्यो अभ्यास चाहिँ त्यो प्रतिस्पर्धा चाहिँ पहिलो
त्यसका लागि चाहिँ यिनी यिनी कुराहरू आइटीसँग सम्बन्धित, रोबोटिकसँग सम्बन्धित कुराहरू अनि नवप्रवर्तनसित सम्बन्धित कुराहरू यिनी चाहिँ हामी चाहिँ गरि नै राखेका छौँ। अनि यिनी हामी गर्ने क्रममा यो हामी क्वालिटीलाई हामी नम्बरसँग हामी दाँच्दैनौँ। हुन त हाम्रो चाहिँ गत वर्ष हाम्रो 18 जना 4 GPA आउनुभयो, धेरै विद्यार्थी।
आउनुभयो।
अब अहिले पनि हाम्रो पनि 4 GPA को होला कमै होला, तर चाहिँ अब कम छ, तर चाहिँ 3.96 धेरै छ फेरि।
पोहोरभन्दा अलिकति कम घट्यो।
अब त्यो त अब त्यो परिवेशै हो।
करिब 4 GPA को बराबरै हो।
त्यो 3.9 भन्दा माथि आइसकेपछि हामीले त्यसलाई 4 GPA सरह नै मान्ने गर्छौँ।
हजुर।
तर हामीले त्यसलाई हामी गुणात्मकमासित हामी दाँच्दैनौँ। हामी के चाहन्छौँ भने शान्ती नमुना माध्यमिक विद्यालयबाट उत्तीर्ण भएको विद्यार्थीले भविष्यमा उसले के गर्यो, उसले कहाँनिर चाहिँ आफ्नो स्थान राख्यो, ऊ कहाँ छ जबमा, ऊ कहाँ छ पढाइमा, ऊ कहाँ छ, हामी त्यसलाई हेरिराखेका छौँ। हामीले गुणस्तर हामी त्यहाँ हेरिराखेका छौँ। अनि अर्को चाहिँ हामी के हेरिराखेका छौँ भन्दा हाम्रो विद्यार्थी कतिको संस्कारयुक्त छ त, संस्कारमा कतिको छ, सामाजिक योगदानप्रति हाम्रो विद्यार्थीले चाहिँ के गरिराखेको छ त भन्ने कुरा पनि हामी त्यतातिर पनि हामी जोड्दैछौँ। त्यस कारणले चाहिँ यो दायित्व चाहिँ खालि गभर्मेन्टको मात्रै नभएर हाम्रो विद्यालयको दायित्व हो भन्नेतिर चाहिँ हामी विद्यार्थीलाई त्यहाँनिर चाहिँ ल्याएर जोड्दैछौँ।
तपाईँको चाहिँ शान्ति शान्ति त्यत्तिकै भएको होइन, तपाईँको चाहिँ हामी पाठ्यक्रमलाई त जोड्छौँ, त्यस बाहेक जीवनमा सिकाइ र अनुशासन अभ्यासलाई पनि सँगै जोडेर गएका छौँ।
सँगै जोड्छौँ।
त्यो भावनाले तपाईँको शान्ति शान्ति भएको छ होइन।
हजुर हजुर, शान्ति भएको, हजुर हजुर हजुर
अब हिजोसम्म अब के गर्ने, लोकनाथ सरको पालामा के होला, मान्छेले एउटा चासो हिजो त के हुन्थ्यो भने शान्ति भन्ने बित्तिकै कुलप्रसाद लामिछाने अथवा शरद भट्टराई ती नामहरू आउँथे नि त होइन।
हजुर हजुर
त्यो नामलाई फेरि अब मान्छेले होइन अब के हुने होला भनेर पनि एउटै हिसाबले लिइरहेछन्।
हो हो त्यो
अब लोकनाथ सरको पालामा के हुन्छ, अब त्यसले निरन्तरता पाउँछ, नयाँ अभ्यास हुन्छ, के हुन्छ?
अब नयाँ अभ्यास, पुरानो त हामी निरन्तरता दिने नै दिन्छौँ नै, किनभने उहाँहरूले सुरुवात गरेका अभ्यासहरू चाहिँ अझै पुरा गर्नै बाँकी छ।
हजुर।
अनि यो मात्रै नभएर यो कुलप्रसाद लामिछाने सर अनि हाम्रो शरद भट्टराई सरले जुन आफ्नो पालामा 15औँ वर्षसम्म चाहिँ उहाँ चाहिँ विद्यालयको व्यवस्थापन समितिको अध्यक्ष रहनुभयो, एकदम बौद्धिक व्यक्ति, शैक्षिक व्यक्तित्व थियो उहाँको। उहाँले चाहिँ यो विद्यालयलाई यहाँसम्म पुर्याउनलाई उहाँको निकै ठुलो योगदान रह्यो भने कुलप्रसाद लामिछाने सरको पनि त्यो कम योगदान थिएन, किनभने उहाँको सँगसँगै यस्तो तरिकाले चाहिँ व्यवस्थापन समिति र शिक्षकहरूको यसरी चाहिँ तालमेल मिल्यो कि यो विद्यालयलाई पछि फर्कन परेन।
तालमेल थियो।
अब लोकनाथ सरको पालामा के गर्ने त भन्दाखेरि लोकनाथ सरले मतलब उहाँले अब प्रविधि मैत्री शिक्षा चाहिँ हुनुपर्छ, किनभने अहिले समाजको, सोसाइटीको, समुदायको माग जुन छ त्यो माग भनेको चाहिँ अब त्यत्तिकै अहिलेको अब जेनजी युवाहरू चाहिँ अब कक्षा कोठामा चाहिँ बसेर पुरानो तरिकाले पढाएर चाहिँ अब बच्चाले सुन्नेवाला छैन। अब हामी प्रविधि मैत्री अनि शिक्षकलाई हामी तालिम दिने अनि नयाँ नयाँ चाहिँ अध्यापनका चाहिँ टेक्निकहरू, शिक्षणका सिकाइका सिपहरू चाहिँ शिक्षकलाई पनि तालिम दिने र विद्यार्थीहरूलाई पनि उनीहरूको मनोभाव बुझेर चाहिँ शिक्षण गराउने भन्ने चाहिँ यो चाहिँ मेरो पालामा मैले सुरु गर्छु।
भनेको लोकनाथ सरको पालामा नयाँ प्रविधिले चाहिँ प्रवेश प्राप्त गर्छ।
नयाँ प्रविधिले पाउँछ। र अर्को कुरा चाहिँ यो जुन अपाङ्गता जुन समावेशी जुन छ, अब हामीले सुरुवात त गरिसकेका छौँ। लगभग लगभग हामीसँग चाहिँ अटिजम, दृष्टिविहीन, अनि गएर डेफ ब्लाइन्ड, अनि गएर बौद्धिक अपाङ्गता, अनि गएर के अरे मस्तिष्क पक्षघातसँग सम्बन्धित हाम्रा चाहिँ नानी बाबुहरूले पनि सिकाइको अवसर पाउनुहुन्छ भने अब बहिरा विद्यार्थी भाइ बहिनीहरूलाई पनि त्यसलाई चाहिँ हामी जोडेर लगभग सबै किसिमका चाहिँ अपाङ्गता भएका नानी बाबुहरूलाई यहाँ सिकाइ केन्द्र चाहिँ हामीले बनाउने हामी प्रयासमा छौँ।
यसो गरिरहनु भएको।
र त्यो पनि त्यो सुरुवातै हो, विगतको चाहिँ निरन्तरता नै हो त्यो, त्यो कुनै नयाँ चाहिँ होइन। र अब चाहिँ हामी अर्को के गर्छौँ भन्दा अब खेलबाट पनि यो जीवनयापन अध्यापन गराउन सकिन्छ, के अरे आफ्नो भविष्य बनाउन सक्छन् नानी बाबुहरूले भनेर स्पोर्ट्स एकाडेमीको अवधारणा हामी लिएर आएका छौँ। त्यो स्पोर्ट्स एकाडेमी चाहिँ हामी हाम्रो 4 बिघा जमिन छ त्यहाँ, यो वडा नम्बर 9मा चाहिँ छ। अब त्यहाँ चाहिँ हामी स्पोर्ट्स एकाडेमी बनाउँदैछौँ, जसबाट चाहिँ अब पढाइतिर कम चासो, खेलतिर बढी हुने विद्यार्थीलाई नानी बाबुहरूलाई हामी खेलबाट पनि उनीहरूको चाहिँ शिक्षण सिकाइलाई चाहिँ हामी अगाडि बढाउने हामी प्रयास गर्छौँ। यसमा पनि मेरो चाहिँ निरन्तरता रहनेछ र मैले यसमा पनि ध्यान दिनेछु।
भनेको तपाईँको विद्यार्थीको चाहना अनुसारको शिक्षण सिकाइ चाहिँ शान्ती नमुना माध्यमिक विद्यालयले अबको दिनमा चाहिँ सुरुवात गर्छ।
शिक्षण सिकाइ हुन्छ। हजुर, दिनेछ।
लोकनाथ सरको पालामा चाहिँ त्यो कुरा चाहिँ आउँछ, होइन?
प्रतिभा प्रस्फुटन गर्नमा चाहिँ गराउनमा विद्यालयले कुनै पनि कसर बाँकी राख्ने छैन।
हजुर,
जस्तै कसैलाई गीत सङ्गीतमा चाहिँ इन्ट्रेस्ट हुन्छ, त्यो रुचि छ, त्यसमा चाहिँ उसलाई हामी लिएर जान्छौँ, उसलाई अवसर दिन्छौँ।
रुचि छ।
है, नृत्यमा हुनेलाई नृत्यमा, अनि वाद्यवादनमा हुनेलाई वाद्यवादनमा, यस्तै साहित्यतर्फ साहित्य, जर्नलिजममा जर्नलिजम, इभन चाहिँ नाटकबाट चाहिँ इन्ट्रेस्ट नाट्यकलाबाट पनि हुन सक्ने हुन्छ।
नाट्यकलादेखि लिएर
त यसबाट चाहिँ हामी टिचरहरूलाई हामी अवसरै दिइराखेका छौँ। हाम्रो चाहिँ बाह्र पढेका चाहिँ नानी बाबुहरूलाई हामी यहाँ आफ्नै विद्यालयमा हामी एज अ चाहिँ के अरे भलिन्टियर हामी चाहिँ उनीहरूलाई नै अवसर दिन्छौँ, अभ्यासको लागि हामी भलिन्टियर दिन्छौँ, केही उहाँहरूलाई खाजा खर्च पनि हामी दिन्छौँ।
हजुर, अभ्यासको लागि पनि
त्यस कारणले चाहिँ यो कार्यक्रम हाम्रो निरन्तरै रहन्छ। तर थोरै फरक चाहिँ अब शान्ति नमुनामा माध्यमिक विद्यालयमा हाम्रा बालबालिकाहरू गइरहँदाखेरि अनुशासन पहिलो, बालमैत्री, एकदमै बालमैत्री, बालबालिकालाई देखाउनका लागि मात्र नभएर तिनीहरूलाई चाहिँ सबै प्रकार सबै बालमैत्री यो बनाउने चाहिँ मेरो ध्येय रहनेछ।
देखाउनका लागि मात्रै होइन कि सबै प्रक्रिया पुऱ्याएर भौतिक संरचनादेखि लिएर सबै कुराहरूमा व्यवस्थापन गर्ने।
हरियाली प्रवर्धनका कुराहरूमा चाहिँ मेरो चाहिँ जोड हुनेछ, होइन। यातायात तथा चाहिँ यो ट्राफिक रुलहरूदेखि लिएर यी सबै कुराहरूमा चाहिँ हरेक नानी बाबुहरूको योग कक्षा, अब यी सबै कुराहरूमा चाहिँ संस्कारयुक्त शिक्षा त हाम्रो पहिलेदेखि नै थियो, सुरुवात भइसकेको थियो भने अब संस्कार मात्रै नभएर अब जीवन उपयोगी शिक्षा पनि सँगसँगै हामी चाहिँ जोड्ने मेरो अब समयमा रहन्छ।
सुरुवात थियो।
र प्रविधि जति नजिक हुँदै जान्छन् सबै क्लासहरूमा स्मार्ट क्लास बनाउने हाम्रो चाहिँ योजना छ। र अबको डिमान्ड भनेको कस्तो छ भने अब नानी बाबुहरूले अब यस्तो गर्मीमा बसेर, जस्तै अहिले यहाँ लाइन गइराखेको अवस्था छ, यहाँ गर्मी भए पनि हामी बसिरहेछौँ। अबको कक्षा भनेको चाहिँ अब यसरी चल्दैन।
यसरी चल्दैन।
अब नानी बाबु, अब विद्यार्थी आउनु छ भने विद्यार्थीले सुविधा खोज्न थाल्यो। उसले घरमा उसको चाहिँ पङ्खा छ, एसी छ, के छ, अनि स्कुलमा आउँदा 6 घन्टा बस्दाखेरि ऊ गर्मीमा बस्न सक्दैन।
टिनको छाप्रो मुनि अथवा चाहिँ एउटा
त्यसको टिनको छाप्रामा अब सबै अब हामीले सुरुवात गरिसकेका छौँ, सानो कक्षा ठुलो कक्षादेखि लिएर अब हामी चाहिँ माथिबाट तल आउँदैछौँ। अब लगभग चाहिँ वातानुकूलित चाहिँ कक्षा चाहिँ बनाउने हाम्रो चाहिँ योजना छ। साना नानी बाबुहरूलाई एकदम थिम अनुसार पढाउने भनेर हामी थिम पार्क हामी बनाइसकेका छौँ र त्यसलाई हामी अप्लाई गर्छौँ। थिम अनुसारको एजुकेसन चाहिँ दिने हाम्रो चाहिँ अबको चाहिँ योजना छ। र प्राइमेरी सेक्सनलाई जुन चाहिँ हाम्रो जग हो, त्यो जग भनेको चाहिँ यसलाई बलियो बनाउनु पर्छ भन्ने मान्यता छ। भने मेरो पालामा मैले के चाहिँ गर्न चाहिँ मेरो इच्छा रहनेछ अथवा मैले गर्छु भन्ने प्रतिबद्धता पनि गर्छु भन्दाखेरि प्राइमेरी सेक्सन जुन जग छ त्यो जगमा चाहिँ मैले चाहिँ एकदम क्वालिफाइड टिचरहरू, एकदम एक्सपिरियन्स टिचरहरू अनि तालिम प्राप्त टिचरहरूलाई राखेर नै यो चाहिँ प्राइमरी सेक्सनलाई चाहिँ मैले अझै राम्रो बनाउने मेरो प्रयास रहन्छ।
हजुर, भनेको तपाईँको चाहिँ अब कुलप्रसाद सर र शरद भट्टराई नहुँदै गर्दाखेरि अब त के होला भन्ने त्यो आशंका चाहिँ लोकनाथ सर आउँदै गर्दा गर्नुपर्ने अवस्था चाहिँ देखिँदैन।
होइन, अभिभावकज्यूलाई मैले के विश्वस्त गराउन चाहन्छु भन्दाखेरि उहाँहरू अग्रज हुनुहुन्छ, उहाँहरूले देखाएको बाटो छँदैछ।
हो
अब मैले बिल्कुलै उहाँहरूले चाहिँ गरेको बाटोबाट कुनै नयाँ भन्ने भन्दा पनि त्यही बाटोमा रहेर केही थपथाप चाहिँ मैले चाहिँ गर्छु।
हो
र म के चाहन्छु भन्दा जुन हिसाबले चाहिँ कुलप्रसाद सर यस विद्यालयबाट चाहिँ सेवानिवृत्त भएर चाहिँ सम्मान पाउनुभएको छ, म पनि त्यही किसिमको सम्मान पाउने हिसाबले नै यहाँबाट विद्यालयमा जान परोस्।
हो हो, भनेको तपाईँको चाहिँ गुणस्तरीय सेवा के अरे शिक्षादेखि लिएर सबै व्यवस्थापनमा चाहिँ कुलप्रसाद सरका विषयहरूलाई जोड्दै लोकनाथ सरले पनि त्यो विषयलाई जोडेर जानुहुन्छ।
म चाहिँ हजुर हजुर जोड्छु मैले, किन नजोड्ने सवालै हुन्न, किनभनेदेखि अब अग्रज हुनुहुन्छ, अनुभवी हुनुहुन्छ, उहाँहरूका चाहिँ विचारहरू, उहाँको चाहिँ के अरे अनुभवहरू नलिकन त विद्यालय त एक्कासी चाहिँ अगाडि त्यसरी बढ्न पनि हुँदैन।
हो हो
र त्यो हामी अनुभव लिन्छौँ, उहाँका विचारहरू हामी लिन्छौँ, सहयोग पनि हामी लिन्छौँ। आउँछु पनि भन्नुभएको छ, आइ पनि रहनु भएको छ। त्यस कारणले आइरहनुहुन्छ, क्लास लिइरहनुहुन्छ सर।
हो, अस्ति पनि हामी देखिरहेको थियौँ क्लास लिए भनेर चाहिँ सामाजिक।
कुनै न कुनै रूपले चाहिँ विद्यालयमा चाहिँ उहाँले चाहिँ त्यो माया गर्नुभएको छ, आउनुहुन्छ, सल्लाह सुझाव दिनुभएको छ।
हजुर,
हामी पनि, हाम्रो पनि टिम चाहिँ कस्तो छ भन्दाखेरि हाम्रो टिमवर्क थिम वर्क छ।
हो,
टिमवर्क हाम्रो चाहिँ एकदम राम्रो छ।
छँदैछ छँदैछ।
हाम्रो जस्तो टिमवर्क मलाई लाग्छ कि धेरै कम विद्यालयमा हुनसक्छ। त्यो चाहिँ मैले यहाँलाई निवेदनको गरेँ। त्यस कारणले हाम्रो टिम बलियो छ।
हजुर,
यो टिमले चाहिँ जस्तै म शान्ती नमुना माध्यमिक विद्यालयमा लोकनाथ कँडेल आज छैन भने पनि शान्ती नमुना माध्यमिक विद्यालय जस्तो चाहिँ म हुँदाखेरि चाहिँ चल्थ्यो त्यस्तै म नहुँदा पनि चल्छ।
हो, भनेको तपाईँको चाहिँ एउटा व्यवस्थापनमा चाहिँ गइसकेको छ, एउटा बाटोमा चाहिँ अगाडि बढिसकेको छ, त्यो रोकेर रोकिनेवाला चाहिँ छैन।
त्यस कारण गइसकेको छ। त्यस कारण त्यो रोकिनेवाला छैन। र यहाँ आउने शिक्षकहरूले यहाँ मेहनतै गर्नुपर्छ भनेर आउन छिर्नुहुन्छ।
हो,
कहीँ कतै चाहिँ देख्नुहुन्छ, कहीँ कतै कुनै अरू विद्यालयमा उहाँहरू चाहिँ त्यसरी आउँदाखेरि चाहिँ उहाँ त यस्तो थियो, यहाँ त यस्तो छ भन्ने हुनुहुन्छ भने अरू सबैले काम, कोही पनि टिचरहरू चाहिँ हाम्रो चाहिँ यहाँ खालि गफ गरेर त बस्दै बस्नुहुन्न।
कुनै न कुनै तपाईँको चाहिँ
कुनै त्यो कामले नै उहाँहरूलाई चाहिँ त्यसले चाहिँ रमाउने गराइराखेको छ। विद्यालयमा विद्यार्थीहरू कसरी चाहिँ प्रवेश गर्ने हो, विद्यालयमा नानी बाबुहरू चाहिँ शान्ती नमुना जान नपरे हुँदो भन्ने छैन। स्कुलमा घरका अभिभावकहरूलाई नानी बाबुहरूले मलाई स्कुल जान बेर भयो, म स्कुल जाने हो, मलाई चाहिँ छिटो स्कुल पठाउनुहोस् भनेर विद्यार्थीको चाहिँ माया चाहिँ शान्ती नमुनामा छ। भनेपछि शिक्षकको कस्तो छ भन्दाखेरि 4 बजेर चाहिँ तुरुन्तै चाहिँ यहाँ घर जाऊँ, भागिहालौँ, घर आतुरी छ, मेरो अर्को काम छ भनेर भन्नुहुन्न। मलाई लाग्छ कि शान्ती नमुनाका शिक्षक 4 बजेपछि छुट्टी भइसकेपछि पनि 4:30 4:45 बजेभन्दा पहिले चाहिँ उहाँहरू घर जानुहुन्न।
भनेको तपाईँको विद्यालयप्रति माया छ, आफ्नो अध्ययन छ होइन, सबै कुराहरूलाई व्यवस्थापन गरेर जानुभएको छ,
सब छ एकदम छ, माया छ। त्यो समय मेरो किन धेरै गएछ, मैले किन यहाँ समय बिताउने भन्ने छैन। उहाँहरूको लगाव छ, केही मैले गर्ने हो, केही गरेर केही देखाउने हो भन्ने चाहिँ हरेक टिचरको भित्र छ। त्यसले गर्दाखेरि यो टिमलाई चाहिँ मैले चाहिँ यस्तै राख्न सकेँ भनेदेखि शान्ती नमुनामा मलाई लाग्छ योभन्दा अझै बढी हामी उपलब्धि गर्न सक्छौँ हामी।
राम्रो गर्न सकिन्छ। अब चुनौती पनि छन् है सर, जस्तो तपाईँको चाहिँ ठुलो विद्यालय हो, विद्यार्थी सङ्ख्या अनुसार मैदान छैन, भौतिक संरचनाको पनि अलिकति तपाईँको पर्याप्तता पनि छैन, अनि मैदान अझै खड्किरहेको के भन्दाखेरि विद्यार्थी अनुसारको मैदान छैन होइन, मैदान अनुसारको तपाईँको चाहिँ सबै कुराहरू चाहिँ समेट्न विद्यार्थी अनुसार सकिएको छैन, त्यसलाई पनि मिलाएर जानुपर्ने छ। यो
हो, यो एकदमै ठुलो चुनौती। हामीले प्रकाशजीलाई चाहिँ मैले यो मलाई सोधेकोमा पनि म यहाँलाई धन्यवाद दिन्छु कि अब विद्यार्थी सङ्ख्या मात्रै बढाउनु चाहिँ हाम्रो उद्देश्य हुनु हुँदैन। हामीले व्यवस्थापन पक्ष पनि चाहिँ हामीले हेर्नुपर्ने हुन्छ। र व्यवस्थापनको कुराहरू गर्दाखेरि चाहिँ अब हिजो चाहिँ ग्राउन्ड ठुलो थियो, अहिले विद्यार्थीको चापले गर्दाखेरि भवनले गर्दाखेरि थोरै सानो छ। तर यो चाहिँ हाम्रो अब हामी विद्यार्थीहरूलाई पनि हामी जस्तै साइन्स र म्यानेजमेन्टलाई हामी अब सेक्टर 2मा लैजाँदैछौँ। अब त्यसो भएपछि 3000 लगको हाराहारीका विद्यार्थीहरू त त्यता गइहाल्नुहुन्छ।
को हाराहारी
त्यसले गर्दाखेरि त्यहाँको प्रेसर चाहिँ कम भइहाल्छ।
अलिकति कम हुन्छ,
जहाँ 8000 विद्यार्थी थिए त्यहाँ 5000 हुने बित्तिकै थोरै त केही सपोर्ट भइहाल्छ।
राहत हुन्छ,
अनि अर्को कुरा फेरि हामीसँग जमिन छ, त्यसलाई हामी सदुपयोग चाहिँ हामी गर्छौँ। खेल मैदानको कमी हामीसँग जमिन नभएर चाहिँ त्यही पेरिफेरीमा, त्यो पेरिफेरीमा जमिनको अब अभाव हुनसक्छ, तर चाहिँ हामी खेल मैदान
होइन जति पनि छ। हो, शान्ति नमुना माध्यमिक विद्यालयको जमिन नभएका कारणले गर्दाखेरि यो अवस्था आएन भन्ने अवस्था चाहिँ रहेछ।
भन्न हुँदैन, त्यसलाई व्यवस्थित गर्नु छ। जस्तै अहिले मैले निवेदन गरेँ कि स्पोर्ट्स एकाडेमी हामी बनाउँदैछौँ। स्पोर्ट्स एकाडेमी भनेको खेलकै लागि हो। त्यहाँ तमाम किसिमका, त्यहाँ तपाईँको चाहिँ फुटसलदेखि लिएर स्विमिङदेखि लिएर फुटबलदेखि लिएर क्रिकेटदेखि लिएर मैदानै बन्ने हो त्यो। त्यस कारणले चाहिँ त्यो अहिले जमिन हामीसँग खाली छ। अब यति हो कि त्यसलाई हामी अलि अब एउटा चाइनिज एम्बेसीले हामीलाई सहयोग गर्छु भनेको कारणले मात्रै हो। अहिले नेपाल सरकारमा भौतिक पूर्वाधार मन्त्रालयमा पनि हामीले चाहिँ यो चाहिँ प्रपोजल हामी लगेका छौँ। मलाई जहाँसम्म लाग्छ कि यो चाहिँ यसले चाहिँ सार्थकता पनि पाउँछ जस्तो मलाई फिल भएको छ।
भोलि त्यो समय आउन धेरै समय चाहिँ लाग्दैन।
यदि छैन, तर यदि त्यो नभए पनि हामीले त्यो मैदानलाई हामी चाहिँ त्यसलाई सरसफाइ गरेर हामी चाहिँ त्यसलाई मैदान, खुला मैदान, खेल मैदान बनाउन सक्छौँ, जसको कारणले विद्यार्थीलाई खेल्नका लागि त्यो समय के अरे ठाउँ नपुग्न होला। मैले त्यो गरेँ। अर्को कुरा चाहिँ त्यहाँको जुन हामी कसरी मिलाएका छौँ भन्दाखेरि विद्यार्थीहरूको चाप अनुसार जस्तै एकैचोटि विद्यार्थीहरू त्यहाँ चाहिँ जम्मा हुने परिपाटी हुँदैन। जस्तै फरक फरक टाइममा हामीले चाहिँ खाजा टाइम राखेका हुन्छौँ, फरक फरक टाइममा हामी खेलका कुरा राखेका हुन्छौँ, जसले गर्दाखेरि ती सम्बन्धित विद्यार्थीहरूलाई त्यो ठाउँ चाहिँ उपलब्ध चाहिँ मतलब
एकैचोटि सबै विद्यार्थी मैदानमा निस्कनु पर्दैन।
एकैचोटि छुट्टै पनि हामी एकैचोटि छुट्टी पनि गर्दैनौँ। यसरी यसरी गर्दाखेरि त्यो म्यानेज चाहिँ गरेका छौँ। चुनौती छ, त्यसलाई चाहिँ कसरी चाहिँ यसलाई अझै कम बनाउन सकिन्छ भन्ने कुरामा हामी लागेकै छौँ। हामी सफल पनि भइन्छ जस्तो लाग्छ।
जस्तो अघिल्लो टिमले मिलाउन सक्यो के अरे सकेन त मैले भन्दिनँ, तर यति बेला चाहिँ शान्ति माध्यमिक विद्यालयलाई अरू विद्यालयले हेर्ने दृष्टिकोण चाहिँ अलिकति फरक छ। यसले त हाम्रो विद्यार्थी चोर्छदेखि लिएर होइन, यसैलाई त हो राज्यले हेर्ने, हामी त होइन जहिले पनि बत्तीमुनिको अँधेरो त हो भन्ने सम्बन्धका कुराहरू चाहिँ यहाँहरूले सुन्नु भएको छ कि सुन्नु भएको छैन? त्यो कुराहरू चाहिँ आउँछ।
हामीले सुनेका छौँ, हामीले व्यापक हामी सुनिरहेछौँ। अब हाम्रै साथीभाइहरू पनि अब चाहिँ होइन किन तपाईँले यत्रो विद्यार्थी हाम्रो यहीँ शिक्षासँग सम्बन्धित हामीलाई
अलि परतिर जाने हो भने तपाईँको विद्यालय स्तर झार्नुपर्ने छ, तह झार्नुपर्ने, मिलान गर्नुपर्ने छ।
होइन,
यहाँ चाहिँ तपाईँहरूले थेग्न सक्नु भएको छैन, कमसेकम बाँडेर गरे भइहाल्थ्यो नि भन्ने खालको कुरा।
त्यही त बाँड्नका लागि यसो छ। अब हाम्रोमा विद्यार्थी किन आउनुभएको छ भन्ने कुरा चाहिँ त्यो उहाँहरूले बुझिदिनु पर्यो। किन विद्यार्थीको आकर्षण छ शान्तिमा, जबकि अभिभावकले सहयोग पनि गर्नु परेको छ, अरू विद्यालयमा सहयोग गर्न परेको पनि छैन,
अलिअलि फी पनि लिनुहुन्छ,
निःशुल्क छ। अभिभावकको सहयोग बिना फेरि चलेको पनि छैन। यो त हाम्रो जम्मा 40 जना हाम्रा चाहिँ दरबन्दी हुनुहुन्छ, अनि गएर 250-300 जना हाम्रा शिक्षक हुनुहुन्छ।
250-300 जना।
भनेपछि त विद्यालय कसरी चलेको छ भन्नका लागि त केही कुरै गर्नु परेन। अभिभावकको सहयोग बिना त चल्दै चल्दैन। र अभिभावक किन सहयोग गर्न तयार हुनुहुन्छ त यहाँ? मैले उहाँहरूलाई जसले यो राख्नुहुन्छ कि शान्ति नमुनाले विद्यार्थी लयो भनेर भन्नुहुन्छ, त हामीले चाहिँ विद्यार्थी लगेको होइन, हामी राम्रो बनेको हो, हामीले राम्रो अभ्यास गरेको हो, जसको कारणले विद्यार्थी अहिले अभिभावकले हामीलाई पत्याउनु भएको छ। अब त्यही भएर विद्यार्थी आउनुभएको।
भनेको तपाईँको जसले आरोप लगाएको छ, अब चाहिँ उहाँहरूले के गर्नु पर्यो भने विद्यालय राम्रोसँग सुधार गरेर व्यवस्थापन गरेर गुणस्तरीय शिक्षा दियो, तिम्रो विद्यालयमा विद्यार्थी आइहाल्छ नि।
अब आइहाल्नुहुन्छ। अहिले त हामी भनिराखेका छौँ, अब मेदिनी विद्यालय चाहिँ तपाईँको अब मर्ज भइसकेको थियो, अब शान्ति नमुनामा मर्ज भएको थियो भनी हामीले विद्यालय चलायौँ, त्यहाँ विद्यार्थी लगेर चलायौँ।
अहिले मर्ज भएर तपाईँहरूमा त्यहाँ थेक्न सकिन्छ।
मेदिनीमा विद्यालय चल्दैन भन्ने त होइन रहन्छ नि त। 170 जना विद्यार्थी कसरी आएछन्, कसरी पढिरहेछन् त त्यहाँ? शान्ति नमुनाको बिल्डिङै देखेर आउने भएको भएदेखि त मेदिनी त त्यस्तो बिल्डिङ त छैन।
छैन।
तर किन गयो त त्यहाँ? किनभने शान्तिको क्वालिटी भनेको जहाँ गए पनि शान्तिको जुन साख छ त्यो शान्तिको साख जहाँ पनि छ। अहिले मेदिनी त्यस्तै छ। 4 र 5 हामीले चाहिँ यहाँ सेक्टर 2 मा हामीले लिएर आइयो, धेरै वर्ष अहिले बल्ल लिएर गइयो हामी उहाँ। भनेपछि त्यहाँ पनि विद्यार्थी त्यत्तिकै थिए। भनेपछि जुन हाम्रो म्यानेजमेन्ट छ, जुन हाम्रो चाहिँ थिम छ, त्यो थिम हामी शान्ति यहाँ भए पनि, शान्ति 4 नम्बर भए पनि, शान्ति भैरवा भए पनि, शान्ति बुटोल भए पनि हामी चाहिँ त्यो गराउन सक्छौँ। जहाँ शान्ति पस्छ त्यहाँ विद्यार्थी सङ्ख्या आउँछन्। यो कुरा मैले ब्रान्ड भयो, ब्रान्ड छ।
शान्ति ब्रान्ड बनिसकेको छ।
किन ब्रान्ड छ भन्दाखेरि यो मैले भनिसकेँ यहाँलाई, यो एक्लो प्रयास होइन, यहाँ धेरैको चाहिँ टिमवर्कको कुरा भइहाल्यो, अनि विषयसँग सम्बन्धित शिक्षकहरू हुनुहुन्छ, अनि गएर अभिभावकको सहयोग छ, अनि गएर बुद्धिजीवी यहाँको शिक्षाप्रेमीहरूको चाहिँ सहयोग छ, सरकारी निकायले पनि हेर्ने दृष्टिकोण पोजिटिभ छ। अनि हामीले बनाएका प्लानहरूलाई लिएर अगाडिका प्लानहरू चाहिँ बनाउनुहुन्छ। त्यस कारणले हाम्रो त हरेक शिक्षकले प्लान बनाउँछ, हरेक शिक्षक प्लान बनाउन योग्य छ। त्यस कारणले त्यो सबै कुरा शान्तिमा जुटेको कारणले शान्ति राम्रो भएको हो। र मैले अरू यो कुरा राख्ने अरू विद्यालयलाई के भन्न चाहन्छु भन्दाखेरि हामी सहकार्य गर्न तयार छौँ, हामी गरेका पनि छौँ। समुदाय केन्द्रित शिक्षा पनि हाम्रो चाहिँ हाम्रो थिमभित्र छ। अनि गएर विद्यालयलाई सहयोग गर्ने पनि छ। हामीबाट के सहयोग चाहिन्छ, हाम्रो तालिमको कुरा, विद्यालयका असल अभ्यासका कुरा, हामी के गर्नुपर्ने छ, हामी विद्यालयलाई हाम्रो नजिक हाम्रो सामुदायिक विद्यालयहरूलाई हामी गर्न तयार छौँ।
भनेको तपाईँको अरू विद्यालयहरूको सिकाइ केन्द्र बन्नका लागि पनि तपाईँको चाहिँ शान्ति नमुना माध्यमिक विद्यालय तयार छ।
हामी तयार छौँ। हाम्रोमा भिड हुन जरुरी छैन, किनभने कति विद्यार्थी आउनुभएको छ। अहिले नै मैले बिहान म प्र भएदेखि नै यतापट्टि लगभग मलाईदेखि 30 देखि 40 जना चाहिँ अभिभावकहरू आएर 9 क्लासमा भर्ना गरिदिनु पर्छ सर भन्नुहुन्छ, जुन हाम्रा ठाउँ छैन, हामी राख्न सक्ने अवस्था छैन। हजुरहरू यता गिरवाणमा जानुहोस्, पश्चिम पौने जानुहोस्, यता चाहिँ अरू विद्यालयहरू जानुहोस्, राम्रो विद्यालय छन् त्यहाँ भनेर हामीले चाहिँ पठाएको पनि छ। किनभने हामीले धेरै विद्यार्थी राखेर नि भन्दा पनि हामीले गुणस्तर शिक्षा दिने हो। हाम्रो उद्देश्य चाहिँ विद्यार्थी सङ्ख्या बढाउनु होइन, तर त्यो भन्दैमा चाहिँ हामी 10,000 पुर्याउने हाम्रो लक्ष्य त छ फेरि।
होइन, लक्ष्य त हुन्छ विद्यालयलाई अगाडि बढाउने, ठुलो बनाउने, विद्यार्थी सङ्ख्या बढाउने।
त्यो लक्ष्य चाहिँ छ, तर चाहिँ यो होइन कि फेरि हामीले यहाँका विद्यार्थी हामीले लिएर चाहिँ गराउने भन्ने पनि चाहिँ हाम्रो चाहिँ होइन। म सम्पूर्ण जुन शान्तिलाई चाहिँ हेर्ने जुन दृष्टिकोण छ उहाँहरूले पोजिटिभ बनाइदिनुहोस्। शान्तिले के सहयोग गर्नुपर्ने छ हामी गर्छौँ। सामुदायिक विद्यालयलाई अब तपाईँको विद्यार्थी हामीले भर्ना लिँदैनौँ भनेर हामीले कसरी भन्ने, तपाईँ उहीँ जानुहोस् भनेर कसरी भन्ने, तपाईँलाई हामीले लिन्नौँ, तपाईँ फल्ना स्कुलको तपाईँ त्यहीँ जानुहोस् भनेर हामीले कसरी भन्ने? अभिभावकलाई त हामीले रोक्न सक्दैनौँ नि त। हामी सक्दो हाम्रो विद्यार्थी लिन सक्ने क्षमता हुँदासम्म चाहिँ हामीले विद्यार्थी लिन्छौँ।
भनेको अभिभावकले विश्वास गरेर आइसके पछाडि उहाँहरूलाई सकेसम्म आफूसँग
सकेसम्म सन्तुष्टि दिने, सकेसम्म त हामीले सन्तुष्टि दिने हो, हामीले किन निरुत्साहित गर्ने? भैरवाबाट चाहिँ अब मलाई हिजै एकजना चाहिँ अभिभावक कस्तो आउनु भन्दाखेरि यो छोटकी रामनगर भन्नेको चाहिँ अभिभावक त रूपन्देहीको, अनि मैले भने सर बस, उहाँले भन्नुभयो बस चाहिँ छैन सर, हाम्रो बच्चाहरूलाई लाउन बस प्रोभाइड गरिदिनु पऱ्यो भन्नुभयो।
तपाईँको रूपन्देहीको पूर्वी क्षेत्र, दक्षिण पूर्व,
हामी त बस त दिन सक्दैनौँ सर, त्यति टाढा त त्यसरी त्यहीँ नजिकै लैजानुहोस् न विद्यालयमा, किन यति टाढा टाढा लिएर आउनुहुन्छ भनेर भन्दाखेरि सर हामी शान्ति जस्तो त हामीले मान्दैनौँ, जति दुःख भए पनि हामी यहाँ आउँछौँ। ल हेर्नु छोटकी रामनगरबाट अहिले त परासीबाट आइराखेका छन्, यताबाट अब लगभग 44-45 जिल्लाका विद्यार्थीहरू यहाँ छन्, शान्तिमा छन्।
जबकि शान्तिमा
अब केही न केही त छ, त्यत्तिकै त चाहिँ त यो शान्ति शान्ति भएको होइन। त्यस कारणले चाहिँ यो जस्तै बन्नका लागि अब यहाँ के सुन्छु भन्दा मैले शान्तिको त जमिन धेरै छ, यसको आय स्रोत धेरै छ, आम्दानी धेरै छ, अनि चाहिँ त्यही भएर व्यवस्था गरेको छ, अरूको व्यवस्था गरेछ भन्नुहुन्छ।
आम्दानी धेरै छ, यसले सबै व्यवस्थापन गरेको छ, अनि अरूका विद्यार्थी चोर छ भन्ने
अब मैले उहाँहरूलाई के भन्छु भन्दाखेरि यो शान्ति नमुनाको जमिन त छ, के जमिन बेच्न पाइन्छ र?
पाइँदैन।
पाइँदैन नि त, जमिन बेच्न त पाइँदैन। भनेपछि जमिनबाट उब्जाउको कुरा गरौँ, उब्जनीको कुरा गरौँ, उब्जनीबाट कति उब्जनी हुन्छ? 1.5 लाख रुपियाँ त महिनाको बिजुली बिल आउँछ, नेपाल सरकारले दिने भनेको 30,000 हो वर्षभरिको हो।
त्यो पनि
1,50,000 बिजुली बिल आउँछ, 75,000 पानीको बिल आउँछ। भनेपछि अब त्यो यहाँको चाहिँ साधन र स्रोतले यो जमिन बेच्न पाइँदैन। भनेपछि जमिनबाट उब्जाउ कति हुन्छ, त्यसबाट आम्दानी कति हुन्छ? शान्ति धनी छ भन्नेको अर्थ के हो? त्यो सम्पत्तिमा त्यो जमिनमा धनी होला, तर चाहिँ अरू त छैन, अरू त स्रोत त अभिभावकै हो चाहिँ, बिना अभिभावकको सहयोग त केही हुनै सक्दैन।
सम्पत्तिमा धनी छ भन्नु
अहिले त हाम्रो सरकारले पनि क्याबिनेटमा पनि यो कुरा चाहिँ आइराखेको छ कि अभिभावकको सहयोग चाहिँ आवश्यक छ विद्यालयमा गुणस्तर सिकाइको लागि।
अभिभावकको सहयोग आवश्यक छ भन्ने किसिमको त अहिलेको सरकारले पनि यो स्वीकारेको कुरा हो।
हजुर, लोकनाथ सरसँग अर्को एउटा विषय, तपाईँको यो चुनौतीभित्र तपाईँहरूले त्यसलाई पनि राख्नु भएको छ होला। तपाईँको चाहिँ परासीसम्म गाडी दौडाउनुहुन्छ, यता तौलिवासम्म लुम्बिनीसम्म गाडी दौडिरहेछ, यता बुटवल पाल्पासम्म पनि पुऱ्याउनु भयो होला होइन, सिद्धबाबासम्म पुगेको छ होला पक्कै पनि होइन, यता दिर्द साइडतिरदेखि लिएर यता तपाईँको मानपकडी साइडसम्म पनि तपाईँहरूले दौडाइरहनु भएको छ। यो लामो दूरीमा विद्यार्थीहरूलाई यात्रा गराउँदै गर्दा यसको जोखिम पनि रहन्छ नि, यो विषयमा तपाईँहरूले कति
जोखिम त एकदमै जोखिम हो, यात्राको जोखिम, सडकको कुरा, अनि गाडी अभाव, एक्सिडेन्ट पनि भइराखेको अवस्था छ।
एकचोटि त एक्सिडेन्ट नै भयो यहाँहरूको होइन?
यो सबै हामी गाडी दौडाएर त गाडी दौडाएर आएको होइन नि, गाडी दौडाउनु त अरूले गाडी दौडाएर त्यसमा आउनुपर्ने थियो नि त, अरूमा नआएर शान्तिमा किन आउनुहुन्छ? यो चाहिँ माग हो, अभिभावकको माग हो।
उहाँहरूले त माग गर्नुभयो, यहाँ माथि अलि बढी चुनौती यो यात्रा लामो यात्रा हुँदै गर्दा देखिन्छ।
लामो यात्रा चाहिँ खासमा चाहिँ मलाई यो के लाग्छ भन्दाखेरि धेरै लामो यात्रा नहुनु पर्ने हो, तर भइदियो के भन्दाखेरि शान्ति नगए अर्को जान्छ,
हो, जान पुग्न त पुगेको छ।
कि शान्ति नगए अरू पनि नजाने हो भनेदेखि त्यहीँकोले प्रश्रय पाउँथ्यो। अब अरू जान्छन्, प्राइभेट बसहरू जान्छन् होइन, अरू जान्छन् भन्दा शान्ति किन नजाने?
त्यसका लागि तपाईँहरूले पर्यो।
कम्पिटिसनमा हामी पनि जानु पऱ्यो, नत्र भनेदेखि त जरुरी थिएन नि त। शान्तिले गाडी लिएर जानुपर्ने जरुरी त थिएन। अब गाडी पाल्नै कति गाह्रो छ, गाडीबाट चाहिँ हामीलाई त नोक्सान छ, तर पनि त्यसले पुग्दैन, पुग्दैन, पुग्दैन।
विद्यार्थीबाट उठाएको त्यो भाडाले त्यसलाई खर्च पुग्दैन,
ड्राइभर राख्नु पऱ्यो, सहचालक राख्नु पऱ्यो, उनीहरूका तेलका खर्च छँदैछन्, तिनीहरूको सञ्चय कोषका कुरा छन्, तिनीहरूको उपादानका कुरा छन्, कर्मचारी राखिसकेपछि त यी सबै कुरा व्यवस्थापन छ।
तेलका कुरा छँदैछन्, सबै कुरा व्यवस्था।
तलब पनि चाहिँ उचित तलब पनि चाहिँ प्रदान गर्न पऱ्यो। त्यसै त आउँदैन नि त, टेक्निकल मान्छे हो, त्यसै त आउँदैन। त्यस कारणले यो त चुनौती चाहिँ छ, तर भए पनि के छ, यत्रो चाहिँ यहाँबाट दक्षिणतर्फ त कस्तो छ भन्दा हाम्रो चाहिँ छापै के भइसकेको छ भने पढ्ने भने त शान्तिमा जाने, मर्चबार लुम्बिनी, अनि गएर हजुरको चाहिँ यतातिर
धगधगी परासीसम्म।
परासीसम्म। अब क्वालिटी एजुकेसन छ, त्यही भएर अभिभावकले आफ्नो छोराछोरी पठाउन चाहन्छन्। त्यसमा चाहिँ रिस्क भयो भने हामी त्यसलाई यत्रो गाडी दुर्घटना भयो, त्यत्रो गाडी दुर्घटना हुँदाखेरि हताहत केही हुन परेन भगवान्को कृपाले, तर चाहिँ एकजना पनि अभिभावकले चाहिँ शान्तिले यस्तो लापरवाही गर भनेर भन्नु भएन, सहयोग गर्नुभयो।
जति रिक्स भयो भने हामी चाहिँ शान्तिमै त्यसलाई व्यवस्था।
शान्तिले गरेको ठिकै हो, अब के गर्ने त, यस्तो कुहिरो लाग्यो, के गरौँ कसो गरौँ, त्यसै दुर्घटना भयो भनेर हामीलाई सहजै लिनुभयो। त्यस कारणले चाहिँ अभिभावकको हामीलाई चाहिँ एकदमै चाहिँ विश्वास छ। अभिभावकले शान्ति नमुनालाई यस्तो विश्वास चाहिँ गर्नुभएको छ, त्यो विश्वास 1% पनि नघटोस् भन्ने चाहिँ मैले मेरो चाहिँ अब अगाडिको उद्देश्य चाहिँ अभिभावकको चाहिँ त्यो जुन सोच छ शान्ति नमुनाप्रति, त्यो चाहिँ विश्वास नघटोस्।
हजुर, अब अन्तिममा एउटा कुरा जोड्छु सर, चुनौतीभित्रै पर्छ जस्तो लाग्छ, त्यसलाई व्यवस्थापन गरेर त्यो कुरा भनिदिएँ भने बाहिर आएको कुरालाई मैले जोड्नु मात्रै खोजेँ। अब शान्तिमा त सोर्स लगाए मात्रै भर्ना भइन्छ अरे, जस्तो तस्तो मान्छे पढ्न पाउँदैन अरे भन्ने खालको हिजोको त्यो सुनवाई होइन मैले सरलाई राखेँ, अब त्यसमा चाहिँ सरको भनाइ चाहिँ के हुन्छ?
सोर्स लाएर भन्नु चाहिँ त्यो मलाई लाग्छ त्यो त्यति उपयुक्त चाहिँ होइन। अब कस्तो हुन्छ भने होइन, हल्ला त हल्ला आउँछ, किन भन्दाखेरि अब यो हावा चलेपछि पात चाहिँ हल्लिन्छ भन्ने कुरा त हामीलाई जानेकै कुरा हो।
कहिलेकाहीँ बाहिर हल्ला पनि चलाइन्छ
हामीसँग सीमित सिट हुन्छन् अनि विद्यार्थीको आवेदनहरू धेरै हुन्छ। धेरै भइसकेपछि अब त्यसको कसरी चाहिँ त्यसलाई मिलाउने त भन्दाखेरि अब इन्ट्रान्स एक्जाम लिनु पऱ्यो, परीक्षा मापदण्ड लिनु पऱ्यो, अब स्तर लिनु पऱ्यो।
परीक्षा मापदण्ड,
स्तरमा चाहिँ अब सर्ट आउटमा चाहिँ फर्स्ट चाहिँ मेरिट लिस्टमा चाहिँ हामी कति सिट चाहिएको त्यति हामी एडमिसन हामी गर्छौँ। त्यसमा पनि कतिपय के हुन्छ भन्दाखेरि अभिभावकहरू कोही कुन कुन सोर्सबाट, कुन कुन कुनै क्षेत्रबाट, कुनै कुनै क्षेत्रबाट, प्राइभेट सेक्टरबाट कहाँबाट आउनुहुन्छ, आउँदाखेरि राम्रो राम्रो बच्चाहरू यहाँ आइदिन्छन्। त्यसले चाहिँ एउटा फाइदा पनि के भएछ भन्दाखेरि उहाँलाई अरूलाई चाहिँ बार्गेनिङ गर्न फाइदा भयो।
विद्यालयलाई मात्र
तपाईँहरूले डिस्काउन्ट गरे गर्नुहोस्, नभए चाहिँ हामी त शान्तिमा जान्छौँ भनिसकेपछि त बाध्यतै भयो।
बाध्यता पनि भयो।
अर्को कुरा फेरि हामीले फेरि यहाँ जुन लोकल जुन हाम्रो चाहिँ छ, जुन हाम्रो क्याप्स एरिया जुन छ त्यहाँको नानी बाबुहरूलाई हामीले चाहिँ हामी लिन्छौँ फेरि त्यस कार्यक्षेत्र त्यो हामी लिन्छौँ, सकेसम्म फर्काउने होइन, किनभने यो त यही एरियाको, किनभने उहाँहरूको त अधिकारवाला क्षेत्र हो नि त यो
कार्यक्षेत्रका विद्यार्थीहरूलाई सकेसम्म फर्काउँदैन शिक्षाको तपाईँको आफ्नै स्थानीय क्षेत्रमा।
स्थानीय क्षेत्रमा हो। हामी अन्ताबाट चाहिँ विद्यार्थी बोकेर ल्याउने, यहाँका विद्यार्थी भर्ना नगर्ने भन्ने चाहिँ होइन। त्यो चाहिँ त्यो चाहिँ गलत हो। तर बाहिर चाहिँ सोर्स लाग्छ के लाग्छ भने त एक दिन हामी सपना पनि देखेका थियौँ। लगभग 2067 सालमा हामी चाहिँ जब यो इङ्ग्लिस मिडियम जब हामी सुरुवात गर्ने बेलामा 650जना विद्यार्थीहरू जब हुन त शान्ती नमुना माध्यमिक विद्यालय धेरै पहिलेदेखि धेरै राम्रो विद्यालय हो।
सुरुवात गरे हो, गरिन्थ्यो
सेक्सन 2035 सालमै नमुना भएको हो।
हो,
त्यसपछि विद्यार्थी यहाँ चाहिँ 2050 सालमा 45 सालमा पनि यहाँ इन्ट्रान्सै लिएर चाहिँ भर्ना हुने विद्यालय हो। त जब अलिअलि निजी क्षेत्रमा चाहिँ विद्यालयको चाहिँ सरकारको नीति निजी क्षेत्रलाई पनि एजुकेसनतर्फ चाहिँ जाने भन्ने जोड्ने जाउँ भन्ने कुरा भइसकेपछि अलिकति चाहिँ मध्यमवर्गीय अलिकति सचेत अभिभावकले होइन आफ्नो पनि सेयर हाल्ने अनि विद्यार्थीलाई बोर्डिङ स्कुल पढाउने भन्ने किसिमको चाहिँ जब आउन थाल्यो त्यो लहरले चाहिँ के गराइदियो भन्दाखेरि सामुदायिक विद्यालयतर्फ चाहिँ विद्यार्थीको सङ्ख्या कम भयो।
जोडेर जाउँ भन्ने।
र 2067 सालमा चाहिँ विद्यालय व्यवस्थापन समिति, शिक्षक सबै हामी बसेर छलफल गरियो, विद्यार्थी सङ्ख्या कम भयो, 650जना विद्यार्थी। अब यही हालत भयो भनेदेखि त अब त सामुदायिक विद्यालय उठ्न त गाह्रो हुन्छ, अब के गर्ने भन्दाखेरि समुदायले आखिर चाहिँ किन बोर्डिङमा लिएर गयो त विद्यार्थी भनेपछि त्यसको हामी रिसर्च गरियो।
अब फेरि समस्या आउँछ।
अङ्ग्रेजी भाषाको मोह, अनि गएर भौतिक व्यवस्थापन, अनि गएर यी सबै शिक्षकले आफ्ना छोराछोरीलाई बाहिर पठाउने, सरकारी स्कुलमा चाहिँ नपठाउने र कसरी गुणस्तर राम्रो हुन्छ सामुदायिकको भनेर त्यो यी सबै कुराहरूलाई चिर्नको लागि हामीले चाहिँ इङ्ग्लिस मिडियम सुरुवात गरियो।
मेहनत गर्ने
नर्सरीदेखि 9सम्म डाइरेक्ट गरियो, एकैचोटि गरियो।
एकैचोटि गरियो।
एकैचोटि गर्ने क्रममा हामीलाई चुनौती पनि आयो, कसले विश्वास गर्ने, तिनै टिचरले पढाएर चाहिँ हुन्छ र इङ्ग्लिस मिडियमका त कहाँ इङ्ग्लिस मिडियम हुन्छ र भन्ने हुँदा त्यहाँबाट हामीले रणनीति के लियो भन्दाखेरि हामीले चाहिँ राम्रो शिक्षकहरू कसरी निजी क्षेत्रबाट पनि हामीले अवसर दिँदै यहाँ दरबन्दी खाली हुँदा उहाँहरूलाई दरबन्दीमा ल्याउँदै उहाँहरूलाई चाहिँ त्यो किसिमको चाहिँ बनाउँदै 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 ल्याउँदै क्रममा चाहिँ यो चाहिँ हामीलाई यहाँसम्म आउँदाखेरि चाहिँ यसले चाहिँ सपोर्ट गर्यो र हामीले आफ्ना छोराछोरीहरू पनि सबै त्यहीँ ल्याइयो।
अनि त्यही निजी क्षेत्रबाट पनि तान्ने।
विश्वास सबैले उहाँले पनि ल्याउनु, उहाँले पनि ल्याउनु। कुलप्रसाद लामिछाने सरले आफ्नो छोरी एकदम टप चाहिँ नानी थिइन् इन्भाइरोमेन्टको, उहाँले 9 क्लासमा लिएर आउनुभयो होइन, रिक्स बोक्नु उहाँले, किन भन्दाखेरि मैले नल्याए कसले ल्याउने त, अनि आफैबाट सुरु गर्ने भनेर अरू हामी सबै शिक्षकहरूले आफ्नो छोराछोरीलाई सबैलाई चाहिँ हामी त्यहाँ लिएर आइयो।
आफैबाट सुरु गरौँ।
त्यहाँबाट चाहिँ सुरुवात गरेपछि त्यसपछि चाहिँ बढ्दै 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 यहाँसम्म आएको अवस्था हो। त्यस कारणले चाहिँ सोर्सको कुरा त्यति बेला हामी के सपना सोच्थ्यौँ भने सर यस्तो दिन कहिले आउला कि मन्त्रीहरूले चाहिँ लौ न शान्ति मेरो विद्यार्थी एउटा चाहिँ राखिदिनुहोस् न भन्ने दिन कहिले बनाउन सकिएला भनेर हिजो हामीले सपना देखेको हो, त्यो बसेरै सपना देखेको, यस्तो कहिले बनाउन सकिएला।
मेरो विद्यार्थी भनेको हिजोकै सपना थियो, तपाईँको सोर्स लगाएर मेरा
अहिले हामी विद्यार्थी खोज्न हिँडिरहेछौँ, यस्तो बनाउन सकिएला हामीले कि भोलि चाहिँ लौ न मेरो विद्यार्थी राखिदियो भनेर एउटा उच्च ओहदाको मान्छेले भनोस्, यस्तो भनोस् भन्ने बनाउन सकिन्छ, यस्तो गराउन पाए कस्तो हुँदो भनेर हामी सपना देखेको हो।
अभिभावकले नै सोर्स लगाउन परोस्
त्यो सपना देखेकोमा हामी चाहिँ त्यो सपना हामी पुरा गरेका हौँ, त्यही भएर सोर्स त आउँछन्, लौ न राखिदिनुहोस् भनेर उच्च ओहदाका हाम्रो चाहिँ व्यक्तिबाट पनि आउँछ।
व्यक्तिहरूबाट
कतिपय कुराहरूमा चाहिँ हामी नाइ भन्नेको अवस्था पनि छ। कतिपय अवस्थामा अब सरकारी कर्मचारीका छोराछोरीहरू हामी राख्दैन भन्न मिल्दैन, किनभने उहाँहरूलाई सरकारीमै पढाउनु पर्छ भन्ने चाहिँ छ, हामी सरकारी नराखिदिन पनि भएन।
भनिरहेको छ।
त्यस कारणले यो भयो, सेनाहरू भए, पुलिसहरू भए, कर्मचारीका छोराछोरीहरूलाई हामी राख्न पनि पर्ने हुन्छ, केही कोटाहरू सहज हिसाबले स्वीकार राख्न पनि पर्ने हुन्छ।
सहज हिसाबले स्वीकार गरेर
अन्यथा चाहिँ हामी यो हाम्रो चाहिँ क्याचमेन्ट एरियाको चाहिँ विद्यार्थीलाई हामी राख्छौँ।
विद्यार्थीलाई
त्यसमा चाहिँ जुन सोर्सको कुरा छ त्यो त्यस्तो चाहिँ त्यति धेरै चाहिँ होइन, त्यो जस्तै सोर्स लाए हुने, सोर्स त्यो लाए हुने, नभए नहुने भन्ने चाहिँ छैन।
जसरी बाहिर चाहिँ हल्ला गरिरहेको छ त्यो चाहिँ हजुर
हजुरले चाहिँ मैले तपाईँलाई भनौँ कि 8000 विद्यार्थी पढ्छन् भने मलाई लाग्छ 3000 3500 विद्यार्थीले केही पनि सहयोग गर्दैन चाहिँ तिर्न पर्दैन।
भनेको जो चाहिँ
छ। अब यसरी बुझ्नुहोस् कि सक्नेले तिर्नुहुन्छ, नसक्नेले तिर्नुहुन्न। हामी त गभर्मेन्टले जे दिएछ हामी त्यही स्यालेरीमा छौँ, हामी बढी हामी पनि लिएका पनि छैनौँ फेरि। त्यस कारणले अभिभावकले हामीलाई विश्वास गरेको ठाउँ छ।
त्यहाँ छ।
हजुर, अब अन्तिममा लोकनाथ सरसँग 2-2.5-3 वर्षको कति समय अब बाँकी छ भन्नुभयो, अब तपाईँले कस्तो सपना देख्नु भएको छ? अब तपाईँ अन्तिममा निस्केर जाँदै गर्दा, सेवानिवृत्त हुँदै गर्दाखेरि विद्यालय चाहिँ अब कस्तो बन्ला, हामीले चाहिँ कस्तो खालको, सरले कस्तो खालको सपना देख्नु भएको छ?
मेरो सपना त के भन्दाखेरि अब चाहिँ जे छ सस्टेनेबल, जुन सस्टेन छ त्यसलाई बनाएर राख्ने छ। अर्को चाहिँ मैले के सोचेको छु भन्दाखेरि हाम्रा नानी बाबुहरू यहाँबाट बाहिर जाँदै गर्दाखेरि केही सिप सिकेर, जीवन उपयोगी सिप सिकेर जाउँ,
शान्तिको विद्यार्थी भने पछाडि कुनै पनि तपाईँको चाहिँ
कुनै न केही न केही सिपमा चाहिँ त्यो चाहिँ जाओस्, जसो कारणले भोलि उसले अगाडि पढ्न नसक्ने अवस्था हुँदाखेरि पनि उसले मेरो हातमा यो सिप छ है, बजारमा बिक्ने खालको सिप चाहिँ हो, यो चाहिँ मेरो सपना छ।
बजारमा बिक्ने खालको शिक्षा
मैले अब देख्ने सपना चाहिँ मेरो त्यो छ।
एउटा बेस तयार भइसकेको छ।
बेस तयार भइसकेको छ।
अब हामीले गर्नुपर्ने भनेको तपाईँको चाहिँ अब शान्तिबाट पढेर गइसके पछाडि ऊ चाहिँ बजारमा काम खोज्दै 3-4 वर्ष दौडिनु पर्ने अवस्था चाहिँ नआओस्।
हजुर हजुर छैन, किनभने अहिले हामी डिएचएम, हामीले अहिले मैले भन्न बिर्सेँ, अनि मेकानिकल, डिएचएम यो सबै हामी चाहिँ सुरु गरेर के हो यो?
हो हो त, पहिलेबाट सुरुवात गर्नुभयो। हो
आखिर होटल म्यानेजमेन्टको 5-6वटा, 6 दुना 12वटा सेक्सन छन्, किन भएछन्?
हो,
यो चाहिँ यही रोजगारीको कुरा त हो नि। हाम्रा विद्यार्थी तपाईँले देख्नुहुन्छ भैरवादेखि बुटोलको चाहिँ यहाँको राम्रो होटलमा तपाईँ जानु हो भने त्यहाँ हाम्रा विद्यार्थी, शान्ति नमुनाका विद्यार्थी तपाईँले जता जुनसुकै ठाउँमा पनि भेटिनुहुन्छ।
अब यहाँबाट बाहिर निस्के पछाडि जुनसुकै ठाउँमा पनि भेटिन्छ।
यसको मतलब के हो भन्दाखेरि विद्यार्थी चाहिँ रोजगारमा गयो। अनि गएर चाहिँ के अरे मेकानिकलका कुराहरू हेर्ने हो भनेदेखि मेकानिकलसित सम्बन्धित चाहिँ हाम्रो चाहिँ यो ग्रिलहरूदेखि लिएर यिनी चाहिँ तपाईँको चाहिँ पार्ट्स पूर्जाहरूदेखि लिएर अटोमोबाइलमादेखि लिएर यी सबै कुरामा चाहिँ छन्।
हो
IT सेक्टरमा हाम्रा नानी बाबुहरू त्यत्तिकै अगाडि बढिरहेका छन्। अहिले त हाम्रो बच्चाहरूले त एआईकै ट्रेनिङ दिइरहेछन्।
हो
ल हेर्नुहोस्, एआईकै ट्रेनिङ। अब तपाईँले 6 गते हामीले तपाईँलाई हामी बोलाउँछौँ, अब तपाईँले प्रचार प्रसार पनि गर्नुहोला।
हो
हामी मिडिया यो तपाईँलाई यही कार्यक्रम मार्फत म निमन्त्रणा पनि गरेँ। 6 गते हाम्रो चाहिँ कार्यक्रम छ, हामी निमन्त्रणा पनि गर्छौँ, आउनुहोला। हाम्रा नानी बाबुहरूले त्यहाँसम्म चाहिँ अब स्किल चाहिँ आफै डेभलप हुँदै गयो। नानी बाबुहरूले आफै आफै अब चाहिँ च्यानल हामीले चेन बनाइदिने हो।
हो
अब टिचरले मात्रै पढाएर हुँदैन, अब हामीले चाहिँ टिचरले त लिङ्क बताइदिने हो, अब लिङ्क बताउने हो, यसो गर, अब यसो हुन्छ, विद्यार्थी अब आफै गर्न सक्ने भइसक्यो।
हो, जोड्ने मात्रै हो, जोड्ने मात्रै
हामीले के पढाउँछौँ र विद्यार्थी हामीले भन्दा धेरै चाहिँ अब यहाँ चाहिँ तपाईँको यो सामाजिकमा सञ्जालमा तपाईँले चाहिँ हेर्न थाल्नु भने विद्यार्थीले आज पढाउने कुरो भोलि बिहान विद्यार्थीले टिचरले भन्दा बढी चाहिँ सिकेर आइसकेछ भनेपछि यो होइन यो हो भनेर भन्छ।
पढिसकेका हुन्छ, हो जाने हुन्छ। यति किन बिग्रने बित्तिकै सर यो होइन है भन्ने भइसक्यो।
सर तपाईँ 2 कक्षाको 3 कक्षामा गयो, हाम्रो एउटा बच्चा छ, हाम्रो साथ दिपेन्द्र साके सरको बाबु, उसले रिसर्च गर्छ, उसले रिसर्च गरेर यो रङ हो, यो राइट हो, यो हजुरले यो गरेको रङ हो भन्छ।
यो चाहिँ गलत भएको छ है।
2मा 3मा पढ्ने बच्चाले भन्न थाल्यो भनिसकेपछि अब टिचर पनि त्यति अपडेट हुनुपर्ने छ। त्यस कारणले चाहिँ अब मेरो चाहिँ त यहाँबाट शान्ति नमुनाबाट निस्कँदाखेरि अब म चाहिँ जेसुकै भए पनि म एक किसिमको मैले सिप चाहिँ मैले यहाँबाट सिकेर गएँ, अब जीवन निर्वाहमा गर्न सक्छु भन्ने हिम्मत चाहिँ त्यसभित्र मैले राख्न सकेँ भने म चाहिँ यहाँ यति 2-2.5 वर्ष रहँदाखेरि को चाहिँ यो उपलब्धि हुनेछ।
हो हो, भनेको सर निस्कँदै गर्दाखेरि यो खालको सपना चाहिँ सरको हो होइन?
मेरो सपना यो छ, मेरो सपना त्यही छ अहिले। अनुशासनमा, अनुशासनयुक्त, संस्कारयुक्त र जीवन उपयोगी शिक्षा। अब त्यो चाहिँ त्यो मैले बार बार मेरो स्लोगनमा पनि भन्छु, पहिले हाम्रो स्लोगन थियो शान्ति नमुनाको सदिच्छा, संस्कारयुक्त जीवन उपयोगी शिक्षा भन्ने हाम्रो लोगो थियो। भने त्यसैमा हामी चाहिँ स्लोगनमा भने अब हामी चाहिँ शान्ति नमुनाको विकास, सबैको साथ शान्ति नमुनाको विकास, यसैमा यसलाई लिएर चाहिँ अगाडि बढ्ने मेरो चाहिँ त्यही लक्ष्य छ।
अगाडि बढ्दै हुनुहुन्छ। हुन्छ, निकै महत्त्वपूर्ण समय दिनुभयो, अलिकति लामो पनि भयो।
ल धन्यवाद प्रकाश बाबु, मेरो विद्यार्थी पनि हुनुहुन्छ, मलाई एकदम अनुशासित विद्यार्थी, र मलाई यो media hub, Lumbini media hub कार्यक्रममा मलाई बोलाएर शान्ति नमुनाको बारेमा मैले पनि केही कुराहरू चाहिँ मैले बोल्ने मौका पाएँ।
लोकनाथ सरलाई धेरै धेरै धन्यवाद छ सर।
मैले यहाँ मेरो शान्ति नमुनाको बारेमा जनसमुदायमा चाहिँ केही कुरा लैजानका लागि लुम्बिनी मिडिया हबको जुन यो चाहिँ कार्यक्रम छ, यसका लागि म यो हबप्रति आभार व्यक्त गर्न चाहन्छु।
हस्, धेरै धेरै धन्यवाद छ, धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
आज हामीले शान्ति नमुना माध्यमिक विद्यालयका भर्खरै मात्रै भएका प्रधानाध्यापक लोकनाथ कँडेलसँग कुराकानी गऱ्यौँ। साँच्चीकै शिक्षा भनेको के हो, नमुना विद्यालयले कसरी तपाईँको विद्यार्थीहरूलाई अध्ययन अध्यापन गराइरहेको छ, शिक्षकहरूको अवस्थादेखि लिएर अभिभावकको अवस्था र विद्यालयप्रति सम्पूर्णको क्रेज चाहिँ किन बढिरहेको छ, यो विषयमा आज हामीले कुराकानी गऱ्यौँ। सँगसँगै सर प्र भएर आइसके पछाडि अब चाहिँ विद्यालय कसरी अगाडि बढ्छ, हिजोको विश्वासलाई अझै जित्दै अगाडि कसरी बढाउनुहुन्छ, यो विषयमा कुराकानी गऱ्यौँ। उहाँलाई यो समय र विचारका लागि धेरै धेरै धन्यवाद छ। मलाई क्यामेरामा साथ दिने यमुना जीसी चौधरीलाई विशेष धन्यवादको साथमा हामीलाई टेलिभिजन मार्फत हेर्ने, रेडियो मार्फत सुन्ने र सामाजिक सञ्जाल मार्फत हेर्ने सुन्ने सम्पूर्णलाई एकपटक धन्यवाद दिँदै म कार्यक्रम सञ्चालक प्रकाश गौतम आजको यो कार्यक्रमबाट बिदा हुन्छु। नमस्कार।